दिनमा लाग्दैन, 15 दिनमै लाग्यो भने त के गर्नु र?
हाम्रो आमालाई अझै 3 महिना बस्नु भनेको
अब अर्को वर्ष फेरि
कहाँ सक्नुहुन्छ कहाँ बसी
उहाँहरू उहाँ बिर्ताबाट कसरी बस्नुहुन्छ हाम्रो आमा? बाफ्रे।
संसार कुदेको मान्छेले कहाँ सक्नु?
बाफ्रे बाफ्रे।
अनि दादा एक महिना चाहिँ भएको भए ठिक हुन्थ्यो।
सधैँ यता उता।
यो भटमासको सबै यिनीहरूले मिसो बनाउँछन् होला है।
कहाँदेखि भान्जाले भटमास?
भटमासै भटमास।
ऊ त्यो जम्मै भटमास हो, ऊ यो जम्मै भटमास हो।
सुकिसकेको रहेछ हौ, पाकेछ नि।
सानो सानो बोटो कति मजाले फलेको हुन्छ भने नि।
ल भट्टा भट फोटो खिच अनि
राम्रै राम्रो रहेछ।
यहीँ बसेर
ल गाइजहरू, हामी चाहिँ अहिले हिताची पार्क आइपुग्यौँ। यहाँ
अब हाम्रो फोटोसुट सुरु भयो।
अब यहाँ यसरी नै फुल्नुपर्ने हो है। यहाँ ट्रेनहरू पनि रहेछ। माइजूले चस्मा लाउनु भयो भनेपछि अब रेडी हुनुभयो।
बेइज्जतै गरे भान्जाले मेरो।
यहाँ मैले पनि लाउँछु चस्मा। ल हेर्नु त, फुल यस्तो हुँदो रहेछ।
बेइज्जत नगर है माइजूको ल।
कस्तो भन्दाखेरि 3 महिनामा यस्तो यस्तो हुँदो रहेछ, 3 र 4 मा यस्तो। अहिले चाहिँ यो रातो हुनुपर्ने ठ्याक्क।
ल दादा
सबैजना खिच्नु न, सबैजना। भान्जाले त दामी दामी निकाल्नुहुन्छ त।
ल यहाँ भिडियो सुटर बनिरहेको छ।
लो
अब यहाँ चाहिँ
यो हाम्रो दिदीले खरागे फ्राइड चिकन। यो के को बोट हो? यो त धुप्पीको बोट जस्तो छ त।
धुपी होइन,
धोपी धोपी
यति ठुलो हुन्छ नि है।
हो हो
सल्लो त्यो हो, धुपी होइन सल्लो।
ए सल्लो
यता
धुपी त अर्कै हुन्छ नि त।
यता त्यो फ्लावर थियो यता।
उहाँ रहेछ फुल। खुस भयो है दुईजना यहाँ। यो फुल पर एउटा फुल देखाएर
दिदी कुद्नु है, कुद्नु है।
ल
हाम्रो नाम नलेख्ने तपाईँको पनि हुन्छ।
यो सल्लोको त पात भयो भने जसरी चिप्लो हुन्छ नि।
यस्तो टोप बालेर पढ्थ्यो पहिला।
साँच्चै राम्रो छ है।
त्यो अझै रातो भइसकेको रहन्छ।
अझै 10-12 दिनमा चाहिँ ठिक्क हुने रहेछ।
10-12 दिन त पुरै रातो हुने रहेछ।
यता यो के हो? यो फुल्न बाँकी नै रहेछ।
यो फुल्ने बाँकी होला।
उसको सिजन भयो त फुल नि। यो हाम्रातिर जङ्गलमा थोरै फुल्दैन, जङ्गलभरि हुन्छ त्यो। अब यहाँ यसरी सजाएका छन् पानी लगेर अनि अब यो कुन दिन उखेलेर यो सबै फ्याँक्छ अनि नयाँ लगाउँछ।
अर्को लगाउँ।
यसो चढ्यौँ होइन, त्यहाँदेखि उता के छ हेरौँ, अनि यता हुँदै आउँ न। त्यहाँ माथि त्यो कस्तो मजाको कुकुर राखेको रहेछ हौ त्यहाँ न।
यत्रो पार्कमा एउटा खैनी बोकेर नेपाली रहेछ है।
आज मिसिङ भएकै हो,
होइन,
खैनी मिस भयो हो। मामालाई पनि बोलाउनु पर्छ क्या खैनी बोकेर।
त्यहाँ हेर
चुरोट तान्ने त दादा,
मामा ल
चुरोट तान्ने त, चुरोट त जहाँसुकै पाइन्छ फेरि।
है हान्नु
धेरै पर गयो भने चाहिँ उता ट्रेन चढेर
योभन्दा त्यो फ्लावर चाहिँ सही रहेछ क्या।
त्यो सबै थोक मिसाएर छर्या हुन्छ क्या, नेपालमा पनि पाइन्छ आजकल।
त्यही त। ए ट्रेन त्यहाँ रहेछ नि त।
त्यही त अलिक पर पुगेर फर्किँदा चाहिँ त्यही ट्रेनमा फर्किनु पर्ला भनेको।
त्यसले त घुमाउने ठाउँ सबै घुमाउँछ होला, आइडिया चाहिँ त्यो रहेछ।
हो,
तर त्यसले यहाँ ल्याउने थिएन।
तर
फोटो खिच्न पाइने थिएन।
फोटो खिच्न पाइन्न
तलबाट माथि माथि हेर्न पाइयो, माथि नै डाँडामा आउनु चाहिँ पाइन्छ। सबै घुमिसकेर फर्किने चाहिँ त्यसमा ऊ हेर्न कस्तो राम्रो पहेँलो त्यो सूर्यमुखी जस्तो।
है। हो सुगो, यो त भालुसँग क्रस भएर छ क्या। ल यहाँ सेन्टर पोइन्टमा आयो हामी।
जाउँ।
जापानको यो ठाउँमा रहेछौँ अहिले हामी।
ए
यहाँ हामी कहाँबाट आयौँ?
यहाँ रहेछ।
टोकियो खै कता छ टोकियो? टोकियो यता होला है, यहाँ यताबाट होकाइदो यहाँ।
कहाँ हो कहाँ?
होइन साह्रै राम्रो, साह्रै राम्रो क्या। यहाँभित्र गएर फोटो खिच्छन् भनेर टक्क किल्ला गाडिदिएको। यो चाहिँ मरेको कि यो रातो हुन लाग्यो।
एकछिन बसौँ होला।
भान्जा
हजुर।
फोटो चाहिँ मेरो पठाउनु है। साह्रै राम्रो आउनु नि यो रातोले पनि कस्तो राम्रो आउँछ।
ए तपाईँको झन् दामी निकालेको।
ओहो सही आएको छ त। ल
अनि यहाँ खिच्दा फोटो
हजुर हो।
भान्जाले खिचेको देखेर भान्जाले फुल्की काहीँ छोडेन भन्दा।
र मिठो खापर भन्ने हुन्छ अरे कि।
यो चाहिँ होइन कि यो तल्लो जस्तो थियो हो है हाम्रोतिर। यो चाहिँ मिठे
हो त्यो सेतो फुल्दो रहेछ, यो रातो फुल्दो। खापर त्यो सोला भनेर खान्छ नि हामीले, चाउमिन जस्तो। यिनीहरूले चाहिँ मैला खासै खाँदैनन्, खापर खान्छन् नि त त्यसरी। राखेको छ हेर्न कति मजाले खापरभित्र नि।
कि भान्जालाई चाहिँ यतैको जासुस थियो कि गाउँको एउटा खोजेर बिहा गराइदिनु नि हौ।
गराइदिनु त माइजू।
उता त्यो फुल्या भए चाहिँ राम्रो देख्ने रहेछ।
के भन्दैछ? आओ आओ।
भिडियो भयो यो त फोटो। सब्जी रोपेर खुवायो अब आफै खाँदैनन्।
भान्जाले रोपिहाल्थ्यो नि ब्याची गराउनु पाए त होइन। भान्जा रित्छन् सागसब्जी लाउनलाई हेर, भान्जाले यस्तै खिच्दैछन् भने।
कविता दिदी धित मरो
मरो गलियो पनि मजाले घुमियो पनि।
आरिगातो गोजाइमास भन्नु त एकचोटि।
भन्दिनँ अघि अघि
भिडियो
टिकटक होला, भिडियो होला।
टनेल
टनेल
लामै होला है यो टनेल।
लामै त रहेछ त।
कति किलोमिटरको हुन्छ?
नेपालमा पनि बनाएको थियो नि एउटा होइन, सुरु भयो
चालु चालु हुन आँट्यो।
एउटा बनाएको छ अहिले, अब सुरु हुने बेला
भएको छैन है,
बनिरहनु अहिले।
कस्तो राम्रो राम्रो भित्रभित्र।
पुरै पहाड छेडेर है।
पहाडै माथि पहाड छ नि त। कविता दिदीलाई चाहिँ भिडियो हालिदिनु है भन्छ नबिर्सिकन,
भान्जाले सबै हालिसकेको छु।
ल हेर यहाँ भनेर दोकानमा लिएर आएर ल भर्नु त।
कस्तो फिल भइरहेछ माइजू? जापान कस्तो लागिरह?
ए राम्रो लागेको छ भान्जा। यो के अरे सोरुमभित्र छिरेको छौँ अहिले।
गाउँकी नानीसँग
सोरुमभित्र छिर्दैछौँ हेर्नु।
मामाको इन्टरभ्यू लिनु,
मामाको इन्टरभ्यू अन्तिम दिन लिनु पर्ला बार्बिक्यूमा।
मामाले त
बाहिर निस्किसक्यो
अब आइपुग्यो होइन, निकै नै छ।
छैन आइसक्यो।
उज्यालो देखिन थाल्यो, तर लगभग रहेछ है, लामै रहेछ
अब चाहिँ निक्ल्यो।
अनि यतिको थोरै लामो हो त यो,
नि।
त्यही त भनेको त लामो
स्पिड छ नि त टन्नै।
लगभग 3-4 किलोमिटर रहेछ अनि।
गाडी स्पिड थियो नि त।
हामी योभन्दा धेरै लामो लामो पसेका छौँ त।
उता सिन्जुकुबाट योकोहामा जाने बाटो छ क्या, त्यो सिन्जुकुबाट टोकियोसम्म के अरे उहाँ योकोहामा जानेसम्म पुरै टनल।
अँ त अनि कति लामो छ नि बहिनी टोकियो मुनि सबै यस्तो।